फुटबल समर्थकहरूका लागि 2026 को फिफा विश्वकपले उत्साह, जिज्ञासा र खुसीसहित निराशा पनि लिएर आउनेछ, किनकि करिब 2 दशकदेखिका all time best rival Lionel Messi र क्रिस्टियानो रोनाल्डो आफ्नो करियरको सम्भवतः अन्तिम विश्वकप खेल्दैछन्। यी दुई खेलाडीले 20 वर्षसम्म फुटबल जगतमा दबदबा कायम गरे। उनीहरू अझै खेलाडीकै रूपमा समाचारका हेडलाइनहरूमा छाइरहेका छन्। मेस्सीभन्दा रोनाल्डोका लागि यो विश्वकप धेरै महत्त्वपूर्ण छ, किनकि मेस्सीले 2022मै यो सपना पुरा गरिसकेका छन्। दुई खेलाडीमध्ये को सर्वकालीन महान भन्ने डिबेटका बीच रोनाल्डोका धेरै फ्यान्स चाहन्छन् पोर्चुगलले मेस्सीकै टिम अर्जेन्टिनालाई हराएर विश्वकप उपाधि उचालोस्। तर के यो सम्भव छ त? विश्वकप 2026मा मेस्सी र रोनाल्डोलाई एक अर्का विरुद्ध खेलेको देख्न पाइन्छ? आउनुहोस्, शिलापत्र किक अफ 2026मा यसबारे विशेष चर्चा गरौँ। शिलापत्र किक अफ 2026मा हामी फिफा विश्वकपबारे बढीभन्दा बढी कभर गर्ने प्रयास गर्नेछौँ। लियोनल मेस्सीले सन् 2022मा अर्जेन्टिनालाई वर्ल्ड कप जिताएपछि उनको करियर लगभग शिखरमा पुग्यो। तैपनि मेस्सी र उनका लामो समयका प्रतिद्वन्द्वी क्रिस्टियानो रोनाल्डो दुवै अझै पनि इतिहास रच्ने लक्ष्यसहित यो वर्ष नर्थ अमेरिकामा हुने फिफा विश्वकपको तयारीमा छन्। यो उनीहरूका लागि लास्ट डान्स हुने चर्चा छ, किनकि यी दुवै खेलाडी सम्भवतः 6वटा अलग अलग विश्वकप खेल्ने पहिलो खेलाडी बन्नेछन्। यसले उनीहरूको 2 दशक लामो अन्तर्राष्ट्रिय यात्रालाई अझ ऐतिहासिक बनाउनेछ। मेस्सी र रोनाल्डो दुवै अहिले फुटबल मैदानभन्दा धेरै बाहिर पनि विश्वका सबैभन्दा पहिचान भएका व्यक्तिहरूमध्ये पर्छन्। उमेरका हिसाबले उनीहरू रिटायरमेन्ट नजिक पुगेका छन्। मेस्सीले कतारमा अर्जेन्टिनालाई वर्ल्ड कप जिताएपछि आफ्नो करियर लगभग पूर्ण भएको जस्तो सङ्केत गरेका थिए। यसले गर्दा अब उनले अगाडि खेलिरहनुको ठूलो अर्थ नरहने जस्तो भावना व्यक्त गरेको बुझिएको थियो। मेस्सीले यो उपलब्धि आफ्नो सिनियर अन्तर्राष्ट्रिय करियरको पहिलो 16 वर्षमा धेरै पीडापछि प्राप्त गरेका हुन्। अर्जेन्टिनाले 3 पल्ट कोपा अमेरिका फाइनल र एकपल्ट विश्वकप फाइनल गुमायो। यस बीचमा निराश भएर उनले अन्तर्राष्ट्रिय करियर टुङ्ग्याउने घोषणा समेत गरेका थिए। यद्यपि पछि उनी ब्याक भए। अन्ततः कप्तानकै रूपमा उनले उपाधि जित्न सफल भए। कतार विश्वकप फाइनलमा फ्रान्स विरुद्ध 2 गोल गरेका उनले भनेका थिए, "Obviously I wanted to finish my career with this. I can't ask for any more." विश्वकप अघि पनि उनले भनेका थिए, मेरो करियर अन्त्यतर्फ जाँदैछ, किनकि यी मेरा अन्तिम वर्षहरू हुन्। यसपछि अरू के नै बाँकी रहन्छ र? वास्तविकतामा भने अझै धेरै कुरा बाँकी छ जस्तो लाग्छ। मेस्सी त्यति बेला युरोपेली टिम पेरिस सेन्ट जर्मेनमा थिए। विश्वकपको 6 महिनापछि उनी अमेरिकाको मेजर लिग सकर एमएलएसतिर गए। त्यहाँ उनी डेभिड बेकम मालिक रहेको क्लब इन्टर मायामीका लागि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। मायामीले गत वर्ष पहिलोपल्ट एमएलएस कप पनि जितिसकेको छ। मेस्सीले आफू जानुअघि सधैँ लिगको पुच्छरमा रहने टिमलाई च्याम्पियन बनाइदिएका छन्। पछिल्लो खेलमा मायामीका लागि उनले 2 गोल र 1 असिस्ट गरेर विश्वकप अघि आफ्नो फर्म पनि देखाएका छन्। मेस्सी अझै पनि अर्जेन्टिनाका लागि अत्यन्त महत्त्वपूर्ण खेलाडी हुन्। उनलाई खेलाडीसँगै एक कुशल लिडर पनि मानिन्छ। सन् 2006मा 18 वर्षको उमेरमा उनले पहिलोपल्ट विश्वकप खेलेका थिए। त्यहाँ उनले सर्बिया एन्ड मोन्टेनेग्रो विरुद्ध 6-0को शानदार जितमा गोल समेत गरेका थिए। त्यसपछि उनले आफूलाई बारम्बार प्रमाणित गर्दै गए। कतिपयले सोचे जस्तो अन्त्य होइन कि अझै नयाँ अध्यायहरू लेखिरहे। 2026को विश्वकपमा पनि मेस्सी देखिनेछन् र यो अन्तिमपल्ट हुने सम्भावना ज्यादै छ। उनको टिमले अल्जेरिया र अस्ट्रिया विरुद्धको खेलबाट प्रतियोगिताको सुरुवात गर्नेछ। त्यसपछि डल्लासमा जोर्डन विरुद्धको खेल हुनेछ। यो खेल मेस्सीको 39औँ जन्मदिनको 3 दिनपछि हुने तय छ। मेस्सी क्रिस्टियानो रोनाल्डोभन्दा केही वर्ष कान्छा भए पनि 41 वर्षीय पोर्चुगिज स्टारले आफ्नो अन्तर्राष्ट्रिय करियरलाई अझै जारी राख्ने दृढता देखाइरहेका छन्। उनको उद्देश्य भनेको अन्ततः सबैभन्दा ठुलो उपाधि जित्ने सपना पुरा गर्नु हो। पोर्चुगलले घरेलु मैदानमा युरो 2004को फाइनल हार्दा रोनाल्डो किशोर अवस्थामै थिए, तर पछि उनले कप्तानी गर्दै पोर्चुगललाई 2016को युरो उपाधि जिताएर त्यो पीडा केही हदसम्म पूर्ति गरे। तर विश्वकप भने अझ कठिन साबित भयो, खास गरी 2006मा सेमिफाइनलसम्म पुगेपछि। त्यसपछि हेर्ने हो भने पोर्चुगलले विश्वकप नकआउट चरणमा एकमात्र जित निकाल्न सकेको देखिन्छ। सन् 2022मा स्विजरल्यान्ड विरुद्ध पोर्चुगलले 6-1को शानदार जित निकाल्दा रोनाल्डोलाई बेन्चमा राखिएको थियो। युरोपेली च्याम्पियनसिप र नेसन्स लिग जिते पनि रोनाल्डोले विश्वकपमा निरन्तर निराशा मात्र भोगेका छन्। अझ रोचक कुरा त के भने उनले विश्वकपको नकआउट चरणमा अहिलेसम्म न त गोल गरेका छन् न त असिस्ट नै गर्न सकेका छन्। रोनाल्डोको पहिलो जर्मनी वर्ल्ड कपमा पोर्चुगलले सेमिफाइनलसम्म पुगेर राम्रो सुरुवात गरे पनि त्यसपछि यात्रा कठिन बन्दै गएको देखिन्छ। 2010 र 2018मा राउन्ड अफ 16मै हार बिहोर्नु पर्यो। 2014को ब्राजिल वर्ल्ड कपमा समूह चरणबाट बाहिरिनु पर्यो। पोर्चुगलले 2022को कतार विश्वकपमा क्वार्टर फाइनलसम्मको यात्रा तय गरे पनि नकआउट चरणमा रोनाल्डोलाई बेन्चमा राखिएको थियो। वैकल्पिक खेलाडीको रूपमा मैदानमा आए पनि उनले टोलीलाई पछि परेको स्थितिबाट फर्काउन सकेनन्। अन्तत उनीहरूलाई अप्रत्याशित रूपमा मोरक्कोले घर फर्काइदियो। रोबर्टो मार्टिनेज पोर्चुगलको हेड कोच बनेपछि रोनाल्डोलाई फेरि पहिलो रोजाइको स्ट्राइकरको रूपमा पुनः स्थापित गरियो। उनी अझै पनि त्यही भूमिकामा छन्। यद्यपि उनले युएफए युरो 2024मा गोल गर्न सकेनन्। यहाँ पोर्चुगल क्वार्टर फाइनलमा पुगेर पराजित भएको थियो। क्रिस्टियानो रोनाल्डो पुरुष अन्तर्राष्ट्रिय फुटबल इतिहासकै सबैभन्दा धेरै खेल खेल्ने खेलाडी हुन्, 226 अन्तर्राष्ट्रिय क्यापसहित। पूर्व रियल मड्रिड अनि म्यान्चेस्टर युनाइटेडका स्टार अहिले अल नासरका लागि साउदी लिग उपाधि नजिक छन्। शनिबार एएफसी च्याम्पियन्स लिग 2मा अल नासरका लागि गोल गर्दै उपाधि जितेर विश्वकप अघि आफ्नो लय प्रमाणित गर्ने अवसर भने रोनाल्डोले गुमाएका छन्। यो प्रतियोगितामा उनको प्रदर्शन निकै फितलो देखियो। रोनाल्डोले हालै स्पष्ट पारेका छन् कि 2026को विश्वकप उनको अन्तिम हुनेछ। उनले भनेका छन्, म 41 वर्षको हुनेछु र मलाई लाग्छ यो नै सही समय हुनेछ। पोर्चुगल अहिले कोलम्बिया, उज्बेकिस्तान र डिआर कङ्गोसँगको समूहमा छ। तुलना नै गर्ने हो भने पोर्चुगलले इटोलीलाई सजिलै जित्नुपर्ने हो, किनकि पोर्चुगलको स्क्वाड प्रतिभाशाली खेलाडीहरूले भरिएको छ। तर रोनाल्डोले खेललाई होल्डब्याक गरिरहेको हो कि भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। व्यक्तिगत रूपमा रोनाल्डोले वर्ल्ड कप गोलको सङ्ख्या थप्ने लक्ष्य राख्नेछन् र अन्ततः नकआउट चरणमा पहिलो गोल गर्ने प्रयास पनि गर्नेछन्। अहिलेसम्म उनले विश्वकपको महत्त्वपूर्ण मानिने नकआउट चरणमा गोल गर्न सकेका छैनन्। हेड कोच रोबर्टो मार्टिनेजले पोर्चुगिज ब्रोडकास्टर आरटिपीसँगको अन्तर्वार्तामा भनेका छन्, हुन त रोनाल्डो एक फुटबल खेलाडी मात्र होइनन्, तर राष्ट्रिय टोलीका लागि भने उनी त्यही हुन्। उनी कप्तान हुन् र आफ्नो देशप्रति उदाहरणीय प्रतिबद्धता देखाउँछन्। उनी असाधारण छन्। 41 वर्षको उमेरमा विश्वकप जित्नु रोनाल्डोको करियर अन्त्य गर्ने अत्यन्तै ऐतिहासिक अवसर हुन सक्छ। अब हामी फर्क्यौँ हाम्रो मूल प्रश्नतिरै। त्यसो भए मेस्सी र रोनाल्डो बीच भेट हुन्छ त 2026को विश्वकपमा? भेट हुन्छ भनेर ठ्याक्कै दाबी गर्न त सकिँदैन, तर केही सिनारियो भने भन्न सकिन्छ। तालिका हेर्ने हो भने अर्जेन्टिना ग्रुप जे र पोर्चुगल ग्रुप केमा छन्। मेस्सीको अर्जेन्टिनासँग अस्ट्रिया, अल्जेरिया र जोर्डन रहेको रोचक समूह छ। रोनाल्डोको पोर्चुगलले कोलम्बिया, उज्बेकिस्तान र डिआर कङ्गोसँग खेल्नेछ। पोर्चुगल र अर्जेन्टिना दुवै आफ्नो समूहमा शीर्ष स्थानमा रहेको अवस्थामा रोनाल्डो र मेस्सी बीच जुलाई 11मा हुने क्वार्टर फाइनलमा भेट हुन सक्छ। योजनाअनुसार मायामीमा अर्जेन्टिनाले राउन्ड अफ 32, एटलान्टामा राउन्ड अफ 16 र कान्सास सिटीमा क्वार्टर फाइनल खेल्नेछ। पोर्चुगलले भने भेन्कुभरमा राउन्ड अफ 32, कान्सास सिटीमा राउन्ड अफ 16 र यही सिटीमा क्वार्टर फाइनल खेल खेल्नेछ। अर्जेन्टिना र पोर्चुगल भेट हुने अर्को पनि सम्भावना छ। दुवै टोलीले आफ्नो समूह जित्न नसकेर दोस्रो स्थान रनरअपमा रहेमा मेस्सी र रोनाल्डो राउन्ड अफ 16मै आम्ने सामने हुन सक्छन्। त्यसका लागि पहिले दुवैले आफ्नो राउन्ड अफ 32 खेल जित्नुपर्नेछ। अर्जेन्टिनाले आफ्नो खेल लस एन्जलसमा र पोर्चुगलले कान्सास सिटीमा खेल्नेछन्। यदि दुवै टोली अगाडि बढ्यो भने उनीहरूको भेट 6 जुलाईमा डलासमा हुने तय छ, जहाँ सम्भवतः मेस्सी भर्सेस रोनाल्डोको बहुप्रतीक्षित आम्ने सामने भिडन्त देखिन सक्छ। यी सबैभन्दा ठुलो अपेक्षा वा समर्थकहरूको सपना भनेको लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो बीचको विश्वकप फाइनल हो। यस अवस्थामा अर्जेन्टिना र पोर्चुगललाई नकआउट चरणको ब्राकेटमा फरक फरक भागमा राखिनेछ, जसले गर्दा उनीहरूलाई फाइनलसम्म भेट हुन नदिने व्यवस्था हुनेछ। यदि अर्जेन्टिना आफ्नो समूहमा शीर्ष स्थानमा रहन्छ र पोर्चुगल दोस्रो स्थानमा वा भनौँ उल्टो अवस्थामा पुग्छ भने दुवै टोलीलाई अन्तिम खेल अर्थात् न्यू जर्सीमा जुलाई 19मा हुने फाइनलसम्म अलग अलग बाटोबाट लैजान सकिन्छ। यो अवस्थामा मात्र विश्वकपको अन्तिम खेलमा फुटबल इतिहासको सबैभन्दा प्रतीक्षित भिडन्त मेस्सी भर्सेस रोनाल्डो सम्भव हुनेछ। विस्तार गरिएको यो फर्म्याटमा केही तेस्रो स्थानमा रहेका टोलीहरूले पनि अगाडि बढ्ने अवसर पाउँछन्, तर अर्जेन्टिना वा पोर्चुगल मध्ये कुनै एक टोली तेस्रो स्थानमा पुग्यो भने उनीहरूको बाटो र सम्भावनाहरू हिसाब गर्न निकै कठिन हुन्छ। प्रारम्भिक अनुमान अनुसार यदि दुवै टोली आफ्नो समूहमा तेस्रो स्थानमा रह्यो भने उनीहरूबीच राउन्ड अफ 32मा भेट हुन सक्छ।
तर व्यवहारिक रूपमा भन्नुपर्दा यो सम्भावना निकै कमजोर मानिन्छ। यस्तो अवस्था आउने सम्भावना लगभग असम्भव जस्तै हो। नोटेबल कुरा के छ भने मेस्सी र रोनाल्डोले अन्तर्राष्ट्रिय स्तरमा जम्मा जम्मी दुईपल्ट मात्र एकअर्का विरुद्ध खेलेका छन्। 2011 र 2014मा खेलिएका यी दुवै खेल फ्रेन्डली म्याच थिए। योभन्दा रोचक कुरा त के भने पोर्चुगल र अर्जेन्टिनाले मेस्सी रोनाल्डो युगमा मात्र होइन, आफ्नो इतिहासमै कुनै पनि कम्पिटेटिभ फिक्चर खेलेका छैनन्। तपाईँलाई के लाग्छ त, यसपालि दुई टिम आम्ने सामने होलान्? अनि अर्को पनि प्रश्न, यसपालिको विश्वकप फाइनलमा तपाईँ कुन कुन टिमलाई देख्न चाहनुहुन्छ? कमेन्टमा लेख्नुहोस् है।